जिल्ला प्रहरी कार्यालय कास्की अगाडि छौँ। हिजो चितवनबाट मध्यरात रवि लामिछानेलाई कास्की हिँडाइएपछि सम्भवतः आज पनि सोही प्रकृतिका घटना प्रहरीले दोहोर्याउँछ कि भन्ने आशंकाका साथ राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेका शुभेच्छुकहरू केही दिदीबहिनी जो स्थानीय पोखराको हुनुहुन्छ, उहाँहरू जिल्ला प्रहरी कार्यालयको मूल गेट अगाडि बसिरहनु भएको छ ताकि मध्यराति वा कुनै समय रवि लामिछानेलाई यहाँबाट निकालेर फेरि अन्त सारिन्छ कि भर्सा लगिन्छ कि भन्ने आशंका उहाँहरूमा छ र त्यसको निगरानीका लागि केही दिदीबहिनीहरू, स्थानीय दिदीबहिनीहरू जिल्ला प्रहरी कार्यालय कास्कीको अगाडि हुनुहुन्छ कि हिजोको जस्तो कसैलाई थाहा नदिई निकाल्दाखेरि हामीले देख्न सकौँ, उहाँको बारेमा सूचना लिन सकौँ र त्यो सूचना सम्प्रेषित गर्न सकौँ भन्ने अभिप्रायले उहाँहरू यहाँ बसिरहनु भएको छ र आज रातभरि उहाँहरू यहाँ बसेर रवि लामिछानेलाई निकालिन्छ निकालिँदैन भन्ने निगरानी गर्ने उहाँहरूको सोच छ। उहाँहरूसँग म संक्षिप्त कुराकानी गर्न चाहन्छु।
भेटेर पनि आएँ, हिजो पनि म सँगै थिएँ। हिजो बिहान 8 बजे राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई बयानका लागि भनेर जिल्ला प्रहरी कार्यालय चितवनबाट उता लगियो सरकारी वकिलको कार्यालयमा। त्यसपछि सरकारी वकिलको कार्यालयमा लगिसकेपछि दिनभरि नै बयान भयो। खास गरी छिटो सकाउनुपर्छ, आज नै बयान सकाउने भनेर करिब 7:30 बजे सकिन्छ भनेको बयान पनि 9:30 बज्यो। 9:30 बजे बयान सकेपछि हामी त्यहीँ थियौँ, हामी त्यहाँ बस्यौँ। बसिसक्दा त्यहाँको एसपी साहब गौतम मिश्र हुनुहुन्छ, उहाँले चाहिँ भोलि फ्लाइटबाट पोखरा लैजाने भन्नेको थियो र उहाँ पनि सुत्नुभयो, हामी सुत्न आफ्नो ठाउँमा गयौँ। तर त्यसपछि एक डेढ घन्टापछि उहाँलाई उठाइएको रहेछ। उठाएर जबरजस्ती भनौँ न बेडबाट ल्याएर गाडीमा हालेर कास्की प्रहरीकोमा ल्याइयो। जबकि उहाँले जान्न मान्नु भएन र उहाँले मेरो वकिललाई फोन गर्न पाउनुपर्छ, मैले मेरो फ्यामिलीलाई फोन गर्छु भन्दाखेरि फोन गर्न पनि दिइएन। अपहरण शैलीमा जसरी प्रहरीले ल्यायो, प्रहरीले रातारात ल्याएर 3 बजे कास्की प्रहरीकोमा पुर्यायो। पुर्याउँदाखेरि पनि उहाँसँग जुन ब्याग थियो, उहाँको ब्यागमा एउटा नियमित डायरी थियो, हिरासतमा बसेदेखि उहाँले लेख्दै आइराख्नु भएको थियो, त्यो डायरी पनि छैन अहिले उहाँसँग। भनेको यो त न्यूनतम मानव अधिकारमा पनि परेन। भनेको मतलब हिरासतमा परेको जोसुकै व्यक्ति पनि उसको अधिकार हुन्छ, राति निन्द्रामा सुताउनु के अरे सुतेको बेला ल्याउनु पाउँदैन। दिनभरि थाकेको मान्छेलाई मेडिकल गर्नुपर्ने हुन्थ्यो, स्वास्थ्य स्थिति के थियो भन्ने बुझ्नुपर्ने हुन्थ्यो, खै त गरेको यस्तो ज्यादती गरेको। त्यसको विरुद्धमा हामीहरू उभिएको। खास गरी हामी यहाँ उभिनुको कारण चाहिँ कास्कीका दिदीबहिनीहरूले स्वतःस्फूर्त रूपमा आज पनि यहाँ कास्की प्रहरीबाट कहीँ भनेर राति लगिदिन सक्छ, हामी खबरदारी गर्छौँ भनेर उहाँहरू बस्नुभयो र उहाँहरूले मलाई पनि सम्पर्क गर्नुभयो, म पनि यहाँ उहाँहरूलाई साथ दिन भनेर कास्की प्रहरीको हामी बाहिर बसेका छौँ।
म राममाया बस्ताकोटी। आज 48औँ दिन भयो मान्य रवि लामिछानेज्यूलाई चाहिँ जिल्ला जिल्ला डुलाउने कार्य गरिएको छ। यसको हामी घोर निन्दा गर्दछौँ, घोर भर्सना गर्दछौँ। कार्तिकको 2 गतेबाट हिरासत गरियो। पटक पटक म्याद थपिएको छ। एउटा सङ्घीय सांसदलाई यसरी बस्नुपर्ने कारण चाहिँ जब हिजो 8 घन्टा बयान लिइसकिएको थियो र उहाँलाई चाहिँ खाना खाएर ल सुत्नुहोस् भनेर चाहिँ भनिएछ र एक डेढ घन्टा सुतिसकेका मान्छेलाई, त्यो एकदमै चिर निन्द्रामा परेका मान्छेलाई ल तपाईँ उठ्नुहोस् भनेर, अझ तपाईँ पनि नभनिकन त उठ भनेर चाहिँ यस्तो चाहिँ नराम्रो बोली, अमानवीय एउटा चाहिँ हरकत गरेर राति नै उहाँको पर्सनल त्यो डायरी थियो अरे, त्यो डायरी पनि खोसियो अरे। अनि त्यहाँबाट चाहिँ जे पनि हुन सक्दछ त्यो गरेर चाहिँ 3 बजे राति चाहिँ अहिले जिल्ला प्रहरी कार्यालय कास्की ल्याइएको हामीले थाहा पाइयो। अब यो मदन भण्डारी मारिएको देश हो इतिहास केलाउँदाखेरि, र राजा वीरेन्द्रलाई पनि मारेको देश हो। यहाँ जे पनि हुन सक्दछ, षड्यन्त्र हुन सक्दछ, दुई तिहाईले प्रतिशोध पूर्ण राजनीति गरेको छ, त्यो जे पनि गर्न सक्दछ। राति बसेर अर्थ लाग्दैन भने कति बेला बस्दा अर्थ लाग्दछ त? दुई तिहाईले जान्नु पर्दैन? बिना प्रमाण चाहिँ एउटा सङ्घीय सांसदलाई यसरी थुन्न पाउने अधिकार छ तपाईँ भन्नुहोस् त? त्यो कारणले गर्दा हाम्रा तमाम कस्केली दिदीबहिनीहरू यसरी आफ्नो भोक, तिर्खा, निन्द्रा, प्यास केही नभनिकन हामी देख्न सक्दछौँ। त्यहाँ हेर्न सक्नुहुन्छ हजुरले। यसरी चाहिँ हामी पाइला पाइला पल पल मान्य रवि लामिछानेको चाहिँ निगरानीमा छौँ। जबसम्म मान्य रवि लामिछानेज्यूलाई रिहाई गरिँदैन तबसम्म हामीले चाहिँ पल पल पाइला पाइला निगरानी गर्नेछौँ।
हामी आम नागरिकलाई सुसूचित गर्दछौँ, यहाँ यस्तो यस्तो चाहिँ भएको छ, यसरी राति उठाएर लैएको छ, अमानवीय व्यवहार गरिएको छ भनेर जनतालाई सुसूचित गर्नको लागि चाहिँ हामी सूचना दिनको लागि आएका हौँ। हामीले पल पल निगरानी गर्दछौँ। यो सरकारले निर्देशन दिएर गृह मन्त्रालयको निर्देशनमा प्रहरी प्रशासनलाई जुनसुकै कार्य गर्न पनि निर्देशन दिन सकिन्छ। त्यो कारणले गर्दा चाहिँ हामी यहाँ निगरानीको लागि आएका हौँ। भनिनँ त नि मैले, हामी निगरानी गर्नको लागि बसेको।
के निगरानी गर्नुहुन्छ तपाईँ?
यहाँबाट उनीहरूले चाहिँ हिजोको जसरी राति 11 बजे 12 बजे उठाएर लिएर कतै पर्सातिर लाने कुरा पनि हल्ला सुनिएको छ। त्यता लान खोज्यो भने पनि हामीले यहाँबाट देख्छौँ, देखेपछि आम जनतालाई सुसूचित गर्छौँ। त्यो कारणले चाहिँ हामी यहाँ बसेका छौँ। हामी खबरदारी गर्छौँ।
यस विरुद्ध बुलन्द आवाज उठाइरहनु भएको छ। उहाँहरू सबै हुनुहुन्छ, तीमध्ये अहिले सीमित उपस्थित हुनुहुन्छ। तर पोखराका स्थानीय महिला दिदीबहिनीहरूले रवि लामिछानेको पक्षमा बुलन्द आवाज उठाइरहेका बेला आज चाहिँ किन तपाईँहरू यहाँ बसिरहनु भएको छ?
यसरी रातारात सरकारले चाहिँ रवि दाईलाई चाहिँ प्रतिशोध साधेर जहाँ पनि लान सक्ने भयो नि त। यिनीहरूले त राजा मारेको देश, मदन भण्डारीलाई मारेको देश, यिनीहरूले दाईलाई पनि यस्तै गर्न सक्छ भनेर हामी त अब जहाँ पनि धर्ना बस्ने हो।
हिजो राति चितवनबाट ल्याइएपछि तपाईँहरूलाई आशंका बढेको हो?
ल्याइएपछि हामीलाई हो।
त्यही हो, हामीलाई सरकारप्रति कति पनि विश्वास छैन। रवि दाईलाई कति बेला कहाँ के हुन्छ भन्ने कुराको शङ्का मात्रै उत्पादन गर्यो कि राज्य नेपाल सरकारले। हामी सरकारप्रति विश्वस्त छैनौँ। त्यही कारण हामी जति सक्छौँ दिदीबहिनीहरू मिलेर हामी रवि दाईको न्यायको लागि हामी आज जिल्ला प्रहरी कार्यालय कास्की अगाडि बसिरहेका छौँ। हामी जति दिन सक्छौँ, जति बच्छ हामीलाई त्यो हामीलाई आपतकालीन छैन कि हामी रवि दाईको न्यायको लागि नै बसेका हौँ।
हजुर भन्नु।
हामी चाहिँ नि यो सत्ता र शक्तिको दुरुपयोग गरेर राज्यले यो एउटा व्यक्तिमाथि जो ज्यादती गरेको छ यसको निगरानीको लागि अब हिजो राति चाहिँ नि के अरे चितवनबाट विदाउट इन्फर्मेसन कसैलाई पनि जानकारी नगराइकन, घर परिवारलाई पनि जानकारी नदिइकन एक्लो व्यक्तिलाई कुनै महा के अरे गुन्डा नायक जसरी चौघेरा हालेर गोलीगट्ठाको साथ रवि दाईलाई यहाँ ल्याए। त्यसपछि हामी चाहिँ नि एकदमै आन्दोलित भएका छौँ, सशङ्कित भएका छौँ। उहाँको चाहिँ नि उहाँलाई जो मानसिक, शारीरिक र सामाजिक टर्चर दिइएको छ त्यो टर्चर नहोस् भनेर त्यो निगरानीको लागि भरे फेरि हामीलाई थाहा नभइकन पर्सा लाने भन्दैछ, यो रातारात फेरि लगेर केही पनि गर्न सक्छ भन्ने हामी चाहिँ नि यो आन्दोलित भएका छौँ। त्यसैले गर्दा आज हामी दिदीबहिनीहरू यहाँ धर्ना बसिरहेका छौँ।
हामी यहाँ किन बसिरहेका छौँ भन्दाखेरि जसरी हिजो हाम्रो चितवनमा आन्दोलन चलिरहेको थियो त्यति बेला चाहिँ रवि दाईलाई 10-10 घन्टा बयान लिइसके पछाडि रातारात उहाँ चाहिँ आराम गरेको अवस्थामा प्रहरीहरूले चाहिँ मदिरापान गरेर रवि दाईलाई जबरजस्ती उहाँलाई चाहिँ एउटा गैर तपाईँको एउटा जिम्मेवारी व्यक्ति जस्तो गरेर उहाँलाई चाहिँ एउटा नराम्रो प्रतिशोध साधेर रातारात जसरी यहाँ ल्याइयो, कुनै सूचना कतै पनि हुन पाएन, सूचना दिन पाएन। उहाँलाई चाहिँ तपाईँको नितान्त तपाईँको कस्तो भन्दाखेरि एउटा नजरबन्दीलाई जस्तो गरेर व्यवहार देखाएर यहाँ ल्याइयो। यसको लागि चाहिँ हामी घोर भर्त्सना गर्न चाहन्छौँ र जबसम्म रवि दाईको न्याय हुँदैन, जबसम्म रवि दाईलाई रिहाई हुँदैन, कास्कीको हामी जति पनि महिला दिदीबहिनीहरू सम्पूर्ण साथीहरू चाहिँ यो ठाउँ छोड्ने छैनौँ। यो सरकारले जति बेलासुकै जे पनि गर्न सक्छ, दुई तिहाईको दम्म गरेर कहिल्यै जिन्दगीमा हुन नसक्ने काङ्ग्रेस र एमालेको मितिमतो गरेर आफ्नो भ्रष्टाचारलाई जोगाउनको लागि ठुल्ठुला भ्रष्टाचार गरेको नेताहरूलाई प्रधानमन्त्रीहरू र विभिन्न पदहरूमा लगेर राखेर तिनीहरूको गल्ती ढाकछोप गरिदिनको लागि एउटा रवि दाईलाई जुन बलिको बोको बनाइदिएछ त्यसैको राजनीतिक प्रतिशोध गरेर उहाँलाई चाहिँ दमन गरिरहेको छ। त्यसको घोर भर्त्सना गर्दै हामी यहाँ बसिरहेका छौँ।
हजुर, रवि लामिछाने एउटा व्यक्ति मात्रै होइन, रवि लामिछाने एउटा विचार हो, एउटा नयाँ सोच हो, नयाँ पुस्ता हो। त्यसैले रवि लामिछानेलाई बचाउनु पर्छ। हामी सबै सारा नेपालीले जो राजनीतिक प्रतिशोध साधेर यो गठबन्धनको सरकारले रवि लामिछानेमाथि जुन अन्याय अत्याचार गरेको छ, यो एकजना व्यक्तिको कुरा होइन, यो सारा नेपालीको अत्याचारको कुरा हो। भोलि उहाँ त आफैमा पनि आवाज भएको व्यक्ति हो, उहाँलाई त यस्तो गर्न सक्छ भने भोलि तपाईँ हामी के यो राज्यमा बस्न लायक हुनेछ? यो यसरी सरकारले दमन गरेर, यो त लोकतन्त्र हो, गणतन्त्र हो, राज्य हो भनेदेखि एउटा लोकतन्त्र राज्यमा एउटा जनताको शासन जनताको लागि भन्ने एउटा आभास पनि हामीलाई भएको छैन। हिजो राति जुन रवि लामिछानेमाथि जो रातारात यसरी ल्यायो, यो सरकारमाथि हामीले कसरी विश्वास गर्ने? ल भन्नुहोस् त। अघि नै साथीहरूले भन्नुभयो, बारम्बार यो घटनाहरू दोहोरिएको देश हो यो। अहिले त्यो बेलाको शासन भिन्दै थियो, अहिलेको शासन एउटा लोकतन्त्र आएको अवस्थामा पनि यस्तो अत्याचार हामीले सहेर बस्यौँ भने कस्तो हुन्छ? त्यही भएर म अपिल गर्दछु सम्पूर्ण युवा अनि सम्पूर्ण महिला, सम्पूर्ण नेपालीहरूलाई यो अपिल गर्न चाहन्छु, यो अत्याचारको अन्त्य गर्नुपर्छ। एकजना व्यक्तिमाथि 88 अरबको यो भ्रष्ट जोगाउनको लागि यो जुन गरेको छ सरकारले, यो एकदमै यसको हामी घोर भर्त्सना गर्न चाहन्छौँ। रवि लामिछाने जो राष्ट्रिय स्वतन्त्र पार्टी सभापतिलाई यो निभाउने, यो पुस्तालाई निभाइदिने, नयाँ आएको दललाई निभाइदिने अनि फेरि पनि यो सत्ता चलाउने जो षड्यन्त्र छ, रणनीति छ, यसको घोर विरोध गर्नुपर्छ। यसको अन्त्यको लागि हामी रवि लामिछानेको मात्र होइन, यो राज्यको बचाउको लागि हामी यहाँ धरना बसेका छौँ। यो अत्याचारको अन्त्य हुनुपर्छ, यही अपिल गर्न चाहन्छु। सारा नेपाली उठ्नुपर्छ।
हजुरको के छ?
मेरो छ यो आज बिहान अचानक मैले बिहान बिहान न्युज हेर्दाखेरि रवि दाईलाई राति राति ल्याए भन्ने खबर मैले जानकारी पाएँ। त्यो जानकारी पाए अनुसार म एकदम सक भएँ। यसरी राति राति ल्याउनेको कारण के रहेछ? अब के अरे प्रहरीहरूले पनि मद्य के अरे ड्रिङ्क्सहरू गरेर गाडीहरू चलाइराख्नु भएको अवस्था रहेछ। यो गाडी चलाइरहेको अवस्थामा गाडी पल्टाएर रवि दाईलाई मार्ने सम्भावना पनि धेरै भएको देखेर सोचेर एकदम मन आत्तिएर चाहिँ हामी दिदीबहिनीहरू यहाँ यस्तो प्रहरीको अगाडि चाहिँ धरना कार्यक्रम गरेर बसिरहेका छौँ। किनकि यो सब के अरे रवि दाई चाहिँ नभए पनि पार्टी चल्न सक्छ, तर रवि दाई नभए भने यो देश चाहिँ चल्न सक्दैन। देशको लागि पनि सबैजना एकजुट भएर चाहिँ यसमा चाहिँ आइदिनु होला।
नमस्ते। म चाहिँ हिजोको कुरा सुनेर अति दुखी छु। हिजो 9 बजे तक रवि सरलाई बयान लियो, राति 11 बजे पोखरा ल्याइयो। त्यो पनि मादक पदार्थ सेवन गरेको पुलिसहरूले जाने उठाउने, उहाँको डायरी खोज्ने, अनि राति 3 बजे यहाँ लिएर आयो। त्यो हुँदाखेरि हामीलाई रातभरि निद पनि लागेको छैन। हामी के कति बेला के हुन्छ, हामीलाई यो राज्यप्रति नै विश्वास छैन। त्यो विश्वास नभएको हुँदा हामीले यहाँ बाहिर धरना बस्न हामी बाध्य भएका छौँ। आज भोलिको दिनमा के हुने हो, अब जस्तो युवाहरू केही गर्छु भनेर देशमा निक्लिनुहुन्छ, उहाँहरूलाई यसरी राज्यले निमोठेको छ, यसमा घोर विरोध छ। यो विरोधको लागि हामी चाहिँ यहाँ सबै भेला भएर बसेका छौँ।
नमस्कार। जति पनिले चाहिँ हेर्नुभएको छ, कार्तिकको 2 गतेबाट आज सम्म जम्मा जम्मी 48 दिन एक चितवनमा अत्यधिक मतले जितेका सांसद, सङ्घीय सांसद, पूर्व गृह तथा उपप्रधानमन्त्री भएका चाहिँ हाम्रो रासोपा पार्टीका सभापतिज्यूलाई अनाहकमा बिना प्रमाण चाहिँ यसरी अनाहक जिल्ला डुलाउँदै हिरासत राख्दै गरिएको छ। त्यो पनि हिजो राति 8-8 घन्टासम्म बयान लिएको रहेछ र चाहिँ उहाँलाई सुत्ने टाइम पनि नदिकन 11-12 बजे राति ल उठ्नुहोस्, तपाईँ उठ्नुहोस् अथवा अझ तँको शब्द पनि प्रयोग गरिएको थियो अरे। सुनेअनुसार अमानवीय व्यवहार गरेर उहाँको चाहिँ पर्सनल डायरी लगायतका पर्सनल कुराहरू पनि खोसेर उहाँलाई चाहिँ अमानवीय व्यवहार गरेको रहेछ। हामीले यसको घोर भर्सना गर्दछौँ, घोर निन्दा गर्दछौँ। यो मानवाधिकार हनन भएको छ। यसको चाहिँ घोर भर्सना र निन्दा गर्दै हामी निरन्तर उहाँको पाइला पाइलामा हामीले चाहिँ निगरानी गर्नुपर्दछ। यो दुई तिहाईको सरकारले दम्भ देखाएको छ र चाहिँ राजनीतिक प्रतिशोध साधेको छ। एउटा व्यक्तिमाथि पुरा राज्य शक्ति लागेको छ। यसो गर्नु गलत हो। तत्काल यस्तो कार्य बन्द गरोस् र हामी जबसम्म मान्य रवि लामिछानेज्यूलाई छोडिँदैन तबसम्म हामी पाइला पाइलामा यसरी नै निगरानी गर्नेछौँ भन्ने तमाम आम नागरिक समक्ष यो सूचना व्यक्त गर्दछौँ।
सम्पूर्णमा नमस्कार। हिजो राति गरेको यो राज्यले गरेको अत्याचार आतङ्कलाई हामीले सहेर बस्न सकेनौँ र यो जति पनि राज्यले यो रवि दाईप्रति गरेको यो अत्याचार छ, यसको लागि उहाँको ज्यानकै सुरक्षाको सवाल उठिरहेको अवस्था छ र उहाँको ज्यानकै लागि हामी चाहिँ चिन्तित छौँ र अहिले हामी चाहिँ रातभरि रवि दाईको सुरक्षाको लागि हामी यहाँ धरना कार्यक्रममा बसिरहेका छौँ।